Everyone, welcome to Natural Scenes Collection vlog YouTube channel. म राजकुमार तामाङ। आज पनि मेरो भ्लग सुरु भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ यता हामी 0 किलो भन्दा मुनि आइसकेका छौँ। उता तातो पानीतिर घुम्न जानको लागि निस्किसकेका छौँ। मेरो साथमा छ, मेरो घोडा त्यहाँ छ, मेरो साथमा छ मिक्की, ऊ त्यहाँ मिक्कीसँगै आएको छ। तपाईँहरूले त्यो गाडीमा हिँडेको वाला भिडियो पनि हेर्न सक्नुहुन्छ हाम्रो मिक्कीको। त्यो चाहिँ ऊ त्यहाँ गएर गाई गोरुसँग खेलिरहेको छ कि। अब म हिँडेर म आइज हिँड्न लगाएको भन्यो भने फुत्तै आएर बाइकमा चढ्छ। चाहिँ अब त्यसलाई यसरी यो अगाडि बस्न खोज्छ कि पछाडि बस्दैन। अहिले म बाइकमा चढिसकेपछि अहिले ट्याङ्कीमा आएर टक्क बस्छ। अनि ट्याङ्कीको ट्याङ्की हो क्या, त्यो ट्याङ्कीको ट्याङ्की जान्छ। अहिले चाहिँ म 0 किलोभन्दा मुनि आइसकेको छु। अनि हामी चाहिँ यहाँ दिसा पिसाब गर्नलाई रोकेको, त्यो टोइलेट गएर आइसक्यो। त्यही हो, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि जतिजना पनि नयाँ नयाँ भ्युवरहरू हुनुहुन्छ, एक एकवटा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग सुरु गर्न चाहन्छु। उफ, आइसक्यो मिकी, आइज है, जान लाग्यो, अब जाने, अब जान लाग्यो। ल चढ चढ बाइकमा चढ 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 चढ। यो चाहिँ अब चढ्छ कि बाइकमा आफै। ल आइज छिटो आइज, चढ लु जाम जाम जाम, आइज माथि चढ। मानेन यसले जान, यसले जाने रहर गरेकै छैन जस्तो छ। नत्र त्यसलाई जाने रहर भयो भने त्यो टोइलेट भएर हराएको छैन ल। टोइलेट आयो भने त्यो आफै फुत्त सर्छ कि बाइकमा, होइन। हामी चाहिँ यहाँ बसिराखेका छौँ। अहिले एकछिन टेस्ट गरिरहेको छ। अब हामी एकछिन यहाँबाट निस्किन लागिरहेछौँ। यहाँबाट चाहिँ हामी आजको हाम्रो टुर चाहिँ काठमाडौँदेखि बलेफी तातो पानीसम्मको हुनेछ। फेरि त्यो यो चाहिँ यसरी चढ्छ क्या, आफै चढ्छ। अनि त्यहाँ ट्याङ्कीमा बस्ने म बस्छु, यो चाहिँ टक्क ट्याङ्कीमाथि बस्छ होइन। त्यही हो, गाडीहरूमा सानैदेखि यसलाई यस्तो गाडीमा हुर्काएको हो नि त। अनि बाइकमा मेरो बाइकदेखि चिनिहाल्छ क्या। राति पनि म कतै गयो भने बाइकमाथि आएर यसरी पनि बस्छ। अनि गाडीहरूमा चलाउने हाम्रो त्यो कम्पनीको गाडीहरू ठ्याक्कै चिन्छ क्या यसले। सानैदेखि त्यही गाडीमा गाडी लिएर बाइकहरूमा लिएर हुर्काएको। अनि त्यही भएर यो बाहिर बाहिर हिँड्नलाई धेरै रहर गर्छ क्या। ज्ञानी छ एकदम। हात दे दे भनेको, हात दे छिटो। यस्तो ज्ञानी छ। अर्को दे, ल त्यो पनि दे, त्यो दुइटा दे एकैचोटि, त्यो पनि दे। हो ल, ढोक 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 ढोक। यस्तो क्युटवाला छ क्या हाम्रो मिक्की चाहिँ होइन। सबैजनाले हाम्रो मिक्कीलाई मन पराइदिएर एक एकवटा लाइक सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ यहाँबाट निस्किन लागिरहेका छौँ। यो चाहिँ यता म पछाडि बसेर राइड गरेको हुन्छु। यो चाहिँ ट्याङ्कीमाथि बस्छ क्या, तपाईँ ट्याङ्कीमा। तर पनि लड्दैन कि, जति स्पिड कुदाए पनि घुइँ घुइँ गयो भने पनि लड्दैन, ब्रेक सेक हान्दैन। त्यो बानी हो नि त, यो सानैदेखि त्यस्तै बसेर बानी परिरहेको हो। त्यही हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। मिक्की चाहिँ यस्तो छ क्या, एकदम क्युटवाला मिक्की होइन। यो सबै कुरा बुझ्छ क्या यसले। अनि चिया र बिस्कुटमा हुर्केको यो चाहिँ मासु नभइकन भात खाँदैन गधाले। कहिलेकाहीँ त्यसलाई अति भोक लाग्यो भने मात्र खाने हो, नत्र अन्डा र मासु चाहिन्छ क्या यसलाई भात खानको लागि चाहिँ, नत्र भातै खान मान्दैन। कम हरामी छ है मिक्की। कहाँ कुरै कुरो लाएर आएको त? म सेरे त अनि जाने बेला भएपछि कुरो लाएर आउनु पर्छ होला। पाइट भरिरहेको छ त, टाँसेर बस्नु खोज्छस्। त्यहीँ बस्ने हो मिक्की? हो? आइज यता पछाडि, यता आइज, आइज है। बस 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 बस। अब हामी चाहिँ जान लागिरहेको छौँ। यो यत्तिकै बस्ने हो क्या, यो बस्न चाहिँ अहिले चाहिँ खुट्टा उल्टो राखेर बस्छ।
हिँड्ने बेलामा चाहिँ गाडीहरू झर्छ। यो चाहिँ बनाउँदै बनाउँदै हिँड्ला, अनि यसलाई यतिकै लिएर हिँड्छु, तल स्टार्ट नहुँदैछ। मिक्कीको बस्ने स्टाइल चाहिँ हो क्या। अब यसको नाम चाहिँ मिक्की हो। यो यसरी नै बस्छ सधैँ। हामी चाहिँ हिँडिसकेको छौँ। यो उसलाई ट्याङ्कीमाथि बसाउनु पर्छ, समाउनु पर्दैन यसलाई, यत्तिकै हो। जति स्पिड कुदाए पनि, जति बटारे पनि, जति ब्रेक हारे पनि लड्दैन होइन। यो चाहिँ यत्तिकै बस्छ। हामी चाहिँ 0 किलोभन्दा उता पुगिसकेको छौँ। यसले अलिकति पठाइ गर्ने भनेको चाहिँ कुकुरहरू देख्यो भने चाहिँ बाइकबाटै हाम फालेर जान खोज्छ क्या, नत्र त झर्दैन, बाइकबाट जाँदैन यो। यसलाई यसको साथीहरू दोस्तीहरू देख्यो भने चाहिँ एकदम भर्काउन खोज्छ क्या यो बाइकबाट। त्यति मात्र हो। राम्रोसँग बस भन्दैछ, अलिक पिटा खान्छ नि त फेरि। यसलाई चाहिँ यसरी नै ट्याङ्कीमाथि सर्न यता भाइरल गुफाको छेउतिर आइपुगिसकेको छौँ। यतातिर चाहिँ भिडियो टिकटकहरू बनाएर अब जति रङ्गा जति रङ्गा जति स्पिडमा कुदायो भने पनि जति स्पिडमा बाइकले कुदायो भने पनि केही हुँदैन के। यहीँ काखमा बसिरहेको छ। जिपमा राखेको जसरी नै बस्छ बाइकमा। मैले अस्ति गाडीको भिडियो पनि बनाएको थिएँ। यसलाई गाडी चलाउने बेलामा पनि गाडीको सिटमा एकदम छेउतिर गएर ट्र्याक्टरमा सुद्धा बसिदिन्छ क्या। ट्र्याक्टरमा पनि हल्लिँदैन त्यो, बरु हामीलाई बस्न अलिक असहज हुन्छ। टक्रक्क राखेपछि जति हल्ले पनि आफूले कन्ट्रोल गरेर बसिदिन्छ। सानैदेखि यता साइडमै साइड साइड गाडीहरू केही लिएर जाने बानी परेन। म बाइक स्टार्ट गरेर हिँडेँ पछि पछि यसलाई बाइकमा नचढाउन्जेलसम्म आएको हाई गर्छ क्या, जहाँ हिँडे पनि सँगै हिँड्न खोज्छ। अनि म बसमा चढ्यो भने बसमै चढ्छ ऊ पनि। अनि मैले गाडीहरू चलाएँ भने टिपरहरू हाम्रो त्यो कम्पनीको गाडीहरू भेट्यो भने ए गाडीको गाडीमा चढिहाल्छ क्या, टिपरमा आफै चढ्छ फेरि। यसरी यसरी बस्छ क्या हाम्रो मिक्की चाहिँ यहाँ छ। होइन, यो चाहिँ यसरी यत्तिकै यत्तिकै बस्छ क्या। यसरी यसरी बस्छ क्या। जति कुदाए पनि ऊ यसरी नै बस्ने हो क्या, केही गर्दैन, समाउनु पर्दैन, केही गर्नु पर्दैन, आँखा बस्छ। फाइनल्ली हामी चाहिँ यहाँ दोलालघाट आइपुगिसकेका छौँ। यो चाहिँ दोलालघाटको बजार हो होइन। मिक्की चाहिँ यहाँ अगाडि सुतिरहेको छ। दोलालघाट हो।
चेकपोस्ट यहाँभन्दा माथि पुल क्रस भइसके पछाडि हो। बन्दुकबाट चाहिँ उता उसमा के भन्छ त्यो चेलाघाटको पुल हो। त्यहाँ बन्दुकबाट चाहिँ चौतारा जाने बाटो र उता बलिपुरतिर जाने जाने बाटो छुट्टिन्छ। त्यही हो, मूर्ति चाहिँ यहीँ छ हाम्रो जाँदैछ है। यो चाहिँ बेलाघाटको बजार हो। यहाँ चाहिँ प्रशस्त मात्रामा सुकाएको माछाहरूदेखि लिएर खोलागाडाको मोमोहरू, मिठो मिठो चसो समोसाहरू पाइन्छ। झर्ने होइन नि फेरि त्यहाँ अटेर बस्ने तँलाई त्यसले तान्नु हो त के गर्नु बजारमा। यहाँ बसिरहेको यस्तो छ फोटो यहाँ गरेर नसिकै कतिको बाइकमा। उता चौतारा जाने बाटो चाहिँ उता लेफ्ट खाएर जाने हो। हामी चाहिँ यता सुकुटीतिर राइट गरिरहेको छौँ। बगली सुकुटी कालीचौर जयकोट तातो पानी बाह्रबेसी बाटो गएको यतातिर हो दाहिनेतिर। उता गएर चाहिँ उसमा के भन्छ चौतारा जाने सिन्धुपाल्चोक सदरमुकाम जाने बाटो हो। लड्लास् है लड्लास्, राम्रो नपाउनु, फेरि टाउको निकाल्नु पऱ्यो तँलाई, तँलाई नसुतेर साले हरामी। यहाँ चाहिँ चेकपोस्ट छ, बिल बुक पनि लिनुको लागि बनाएको मास्तिरै छ यार। लाइसेन्स छ कि छैन मसँग? चेकिङ छ कि क्या हो? Checking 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 checking. छैन रहेछ, मामाहरू सब रेडी रहेछ। ए सानो यत्रो एउटा कलरमा पनि अब बाइकमा स्टिकर हानेको छ, त्यो युट्युब च्यानलको नाम लेखेको छ नि त, त्यही पनि ल्याङ ल्याङ हानिदिन्छन् क्या मामाहरूले यार। अस्ति उप्काइदिएर उप्काएर फालेर पनि नभएर स्टिकरहरू यो एउटा सानो त्यो मेरो बाइकमा त्यस्तो खासै मोडिफाई त हानेको छैन कि, त्यही युट्युब च्यानलको नाम र त्यो अगाडि यतापट्टि कभरमा भाइजरमा हल्का रातो हालेको छु, त्यो पनि उप्काएर फालिदिएर पनि चिट काटिदिएर क्या अस्ति यार। यहीँनिर नि यही बन्दुकमै हो त्यो। अनि आज नि छ कि जस्तो लागिरहेको थियो, मामाहरू छैन रहेछ, मामाहरूको त दोकान बिजी थियो। अनि आज चाहिँ यो के चाहिँ मोडिफाई छ त मेरो बाइकमा? केही मोडिफाई छैन कि यो अगाडिको यति यो भाइजर अलिकति रातो बनाएको त्यो स्टिकर हालेर होइन, यति रातो भयो भनेर पुरै निकालेर स्टिकर निकालेर पनि उ गरिदिएर पनि चित्त नबुझेर चिट काटिदिरहेको क्या। जानुहोस् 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 जानुहोस्, हामी बिस्तारै आउँछौँ। यो चाहिँ अब एकदम मिठो खाना पाउने ठाउँ है। यता चाहिँ बसमा यात्रा गर्दा गाडीहरू हिँड्दाखेरि यहाँ आएर खाँदा हुन्छ। टक्क तपाईँहरूलाई चाहिँ बाइकमा आउनु भएको छ भने बाइक धोएर राखिदिन्छ खाना खाएर फर्किँदा होइन। गाडीहरूमा आएछ भने पनि गाडीहरू तपाईँको प्राइभेट गाडीहरू छ भने लोड राख्यो भने उहाँहरूले आफैले धोइदिन्छ क्या। यो चाहिँ सिमले हो, सिमलेमा अझ यता घुम्नको लागि चारैतिर कालिन्चोक सैलुङतिर काठमाडौँबाट आउँदै हुनुहुन्छ भने खाना चाहिँ यहाँनिर खानुहुन्छ। खाना नि एकदम मिठो खिलाउँछ, प्लस यत्रो खाल्टामा झर्दा नि डराइरहेको। यहीँनिर हो सिमलेमा, यो चाहिँ सिमले भन्ने ठाउँ अलि अगाडि देखाउनु भयो राम्रोसँग। नुनचुर हालेर दिन्छ खानामा होइन। अनि खाना खाएर फर्किँदा टक्क आफ्नो गाडी घोडाहरू पनि धुलो सुलो झरेर धोएर टक्क टल्काएर राखिदिनुहुन्छ।
यतापट्टिबाट यता आउँदै हुनुहुन्छ भने तपाईँहरू पनि यहाँ खाना खान सक्नुहुनेछ। त्यही हो, हामी चाहिँ यहाँ सिमला आइसकेको छौँ गाइस। 2 rupees, 1 rupees, 2 rupees, 1 rupees. हजुरको
होइन, उता गइसक्यो। त्यो कुकुर खोल्टा हिँड्न लागि।
यसलाई नदेखा न, यसलाई नदेखा क्या। अहिले पुनर्निर्माण हुँदैछ। दुईजना